व्यवसायीको भेषमा देशकै ढुकुटी रित्याउन सक्ने क्षमता बोकेका नम्बर 1 बिचौलिया हुन् दिपक भट्ट। उनी यस्ता बिचौलिया हुन् जसलाई सिङ्गो देशले देशकै शक्तिशाली बिचौलिया, पावर ब्रोकर र उच्च राजनीतिक पहुँच भएका व्यवसायीको रूपमा चिनेको छ। हुन पनि उनी सरकारी निकायदेखि सेयर बजार, बिमा, रिइन्सुरेन्स, ठूला व्यापारिक कारोबार र राजनीतिक पहुँचसम्म खेलो फड्को गर्न माहिर छन्। त्यसैले उनी मुद्दामाथि मुद्दा परेर जेलसम्म पुगेका थिए। तर अहिले भने करोडौं रुपैयाँ धरौटी बुझाए उनी छुट्ने बाटो खुल्ला भएको छ। भट्ट मात्र होइन, उनका व्यावसायिक साझेदार सुलभ अग्रवाल पनि धरौटीमा रिहा हुँदैछन्। तर यी दुईले अदालतबाट राहत पाउँदै गर्दा भट्टसँग जोडिएको सम्पत्ति शुद्धिकरण प्रकरणले भने नयाँ राजनीतिक भूकम्प ल्याएको छ। किनकि यही प्रकरणमा पूर्व अर्थमन्त्री तथा एमाले उपाध्यक्ष विष्णु पौडेलमाथि करिब 21 करोड रुपैयाँ बिगोसहित मुद्दा दायर भएको छ भने अनुसन्धानको घेरा अहिले देउवा परिवारसम्म पुगेको छ। खास कुरा के हो भने धितोपत्र र बिमा सम्बन्धी कसुरमा थुनामा रहेका भट्टलाई जिल्ला अदालत काठमाडौँले धरौटीमा छाड्न आदेश दिएको छ। अदालतले बिमा कसुरमा भट्टसँग 1.5 करोड रुपैयाँ र धितोपत्र कसुरमा 1 करोड रुपैयाँ धरौटी माग गरेको छ। अर्थात् यी दुई मुद्दामा मात्र भट्टले कुल 2 करोड 50 लाख रुपैयाँ धरौटी बुझाएर रिहा हुने बाटो पाएका छन्। भट्टसँगै सुलभ अग्रवाललाई पनि अदालतले धरौटीमा छाड्न आदेश दिएको छ। बिमा कसुरमा 2 करोड, धितोपत्र कसुरमा 1.5 करोड र हिमालयन रि इन्सुरेन्सको संस्थापक सेयरसँग जोडिएको अर्को धितोपत्र मुद्दामा थप 2 करोड 30 लाख रुपैयाँ धरौटी तोकिएको छ। यसरी अग्रवालले मात्रै कुल 5 करोड 80 लाख रुपैयाँ धरौटी बुझाउनु पर्ने भएको छ। तर यी आदेशले भट्टका कानुनी समस्या टुङ्गिएका छैनन्। बरु उनीमाथिको सबैभन्दा ठूलो सङ्कट सम्पत्ति शुद्धिकरण मुद्दामा देखिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले भट्ट, सुबी अग्रवाल, सुलभ अग्रवाल, उपेश बस्नेत, ऋषिराज मोहरसहित 6 जना व्यक्ति र 10वटा कम्पनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। दिपक भट्ट जोडिएको मुद्दामा कसलाई कति बिगो दाबी? दिपक भट्ट 26 अर्ब 63 करोड, सुभाष अग्रवाल 25 अर्ब 50 करोड, सुबी अग्रवाल 3 अर्ब 16 करोड, कृपेश अग्रवाल 32 करोड, ऋषिराज मोहर 3 अर्ब 78 करोड, अमित मोहर 12 करोड, राजकुमार मोहर 27 करोड, सन्तदीप चाचन अग्रवाल 14 अर्ब 78 करोड, साहिल अग्रवाल 6 अर्ब 4 करोड, शेखर गोल्छासहित हिमालयन रिका पदाधिकारी 2 अर्ब 73 करोड, शेखर गोल्छा 52 करोड, रोहित गुप्ता 52 करोड, हिमालयन रिका कार्यकारी निर्देशक उपासना पौडेलसहित 4 जना 6 अर्ब 4 करोड, राजबहादुर शाह 1 अर्ब 41 करोड, रितेश प्रधान 37 करोड, सुमेर रामशेर जबरा 1 अर्ब 27 करोड, सुभाष बहादुर श्रेष्ठ 45 करोड, नेपाल आइसको इन्भेस्टमेन्टका सञ्चालक आशिष सहित 3 जना 52 करोड, मनोज कुमार लाल कर्ण 7 अर्ब 22 करोड, सुरेन्द्र थापा 4 करोड, राजकुमार यादव 4 करोड, प्रतापमान श्रेष्ठ 23 करोड, नरेश कुमार रोक्का 11 करोड, चिरायु भण्डारी 40 करोड, शङ्करलाल अग्रवाल 21 करोड, मदन दाहाल र शरद ओझा 3 अर्ब 50 करोड। यति मात्र होइन, यही सम्पत्ति शुद्धिकरण प्रकरणले अहिले राजनीतिक वृत्त समेत हल्लाएको छ। विभागले विष्णु पौडेललाई भट्टको सम्पत्ति शुद्धिकरणमा सहयोग गर्ने मतियार बनेको आरोप लगाउँदै 20 करोड 90 लाख रुपैयाँ बिगो दाबीसहित विशेष अदालतमा मुद्दा दायर गरेको छ। अभियोग पत्र अनुसार श्रीराम टोबाको उद्योगका सञ्चालकलाई दिपक भट्टसँग भेट गराउने, सेयर कारोबारमा सहजीकरण गर्ने, सुपारी आयात र हिमालयन रि इन्सुरेन्ससँग सम्बन्धित प्रक्रियामा भूमिका खेलेको आरोप पौडेलमाथि लगाइएको छ। यद्यपि पौडेलले भने सबै आरोप अस्वीकार गरेका छन्। यति मात्रै कहाँ हो र, अनुसन्धानको घेरा अझै फराकिलो बन्दै गएको छ। विभागका अनुसार भट्टको हित नियन्त्रणमा रहेको हिमालयन एसेट म्यानेजमेन्टका नेपाली काङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर देउवाको लगानी रहेका स्कलर इन्टरनेसनल र डिजी हबमा 2 करोड 60 लाख रुपैयाँ भुक्तानी भएको भेटिएको छ। यही कारोबारको स्रोत र उद्देश्यबारे अहिले विभागले छुट्टै अनुसन्धान अघि बढाइरहेको छ। यसअघि नै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्रमन्त्री डाक्टर आर्जु राणा देउवामाथि पनि यही प्रकरणसँग सम्बन्धित अनुसन्धान जारी रहेको विभागले जनाएको छ। यसरी अदालतले भट्ट र अग्रवाललाई धरौटीमा छुट्ने बाटो खोलिदिए पनि उनीहरू विरुद्धका कानुनी लडाईँ भने सकिएका छैनन्। बरु सम्पत्ति शुद्धिकरणको यो प्रकरणले नयाँ व्यक्ति, नयाँ कम्पनी र उच्च राजनीतिक तहसम्मको अनुसन्धानको दायरा विस्तार गरिरहेको छ। अब विशेष अदालतमा सुरु हुने सुनवाईले भट्टमाथिका आरोप मात्र होइन, उनीसँग जोडिएका प्रभावशाली राजनीतिक र व्यावसायिक सम्बन्धको वास्तविकता पनि परीक्षण गर्नेछ। त्यसैले यो मुद्दा दुई व्यवसायीको मात्र होइन, राज्यको नियामक प्रणाली, राजनीतिक पहुँच र आर्थिक अपराध विरुद्धको कानुनी परीक्षा समेत बनेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।